अस्ट्रेलिया कस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ बस्दै गरेर आउँदा मलाई आफ्नै घर जस्तो लाग्छ, सबै कुरा थाहा भए जस्तो लाग्छ। अब नेपाल यति वर्षपछि जाँदा सबै नौलो लाग्छ, सबै नयाँ लाग्छ। यहाँ बसिरहेको भएर चाहिँ अहिले चाहिँ मलाई आफ्नै घर जस्तो लाग्छ। र दुईवटा सुटकेस बोकेर आएको हो नि त अस्ट्रेलियामा त। उहाँले पनि एउटा लगेज बोकेर आउनुभयो, मैले लगेज बोकेर आएको। हामी दुईजनाले लगेजै मात्र बोकेर आएको, we have nothing with us. कन्फिडेन्सको लागि ब्युटिफुल हुने हो नि त।
Beauty should come from inside.
Inside. अनि हामी दुईजना हस्बेन्ड वाइफ कुरा गऱ्यो भने चाहिँ हाम्रो रातै छर्लङ्गै जान्छ क्या। अनि मेरो मम्मीले भन्नुहुन्छ क्या, अनि के चाहिँ कुरा गर्छ बुढाबुढी रातै बित्ने गरेर भन्नुहुन्छ क्या। अनि
First person who has to be friend is your husband, who support you need is husband, because he is the immediate person हो नि त हाम्रो लाइफमा, होइन? अब हामीले केही नयाँ कुरा गर्दाखेरि पनि सेयर गर्ने त्यो सपोर्ट हस्बेन्डबाट पाइन्छ भने त that's the best thing you could have, होइन, लाइफमा।
बुढा काममा गएको बेलामा आफूलाई अब टाइमै नहुने, अब यत्रो दुःख गरेछ के को लागि त, जस्तै बुढैसँग टाइमै स्पेन्ड गर्ने टाइम छैन भन्ने त्यो समयमा चाहिँ रोएको थिएँ म। Never give up one thing, होइन? आफूले के गरिरहेछ कमिटमेन्ट, हात खुट्टा चलुन्ज्याल आफूले सक्छु भन्ने इनर्जी भइन्ज्याल चाहिँ you have to continue what you are doing.
Staff पाउनु, गुड स्टाफ पाउनु, स्टाफभित्र हुने कन्फ्लिक्टहरूलाई म्यानेज गर्नु।
कुन्साजको टिम, मेरो बिजनेसको टिम ह्याप्पी छ भने नै मेरो बिजनेस रन हुने हो नि त।
चाहेको सधैँ पाइँदैन, हामीले पाएको सबै हामीलाई चाहिएको पनि हुँदैन।
Beauty for me as a beautician is to look beautiful from inside and out है।
मेकअप गर्नुपर्छ र राम्रो देखिनलाई, होइन?
हजुर।
अनि मलाई त गाजल र लिपस्टिक लगाए मात्रै पनि राम्रो देखिन्छु, के हो स्किन केयर किन गर्नु पर्यो, मुख धोएपछि पुगिहाल्छ नि। One beauty tips from you.
Beauty tips.